यो हो सुर्खेत जिल्ला भेरीगंगा नगरपालिका वडा नम्बर 2 शनिमोरमा रहेको श्री सामुदायिक माध्यमिक विद्यालय।
यो संरचनालाई तपाईँले यत्तिकै राखिदिनु भएको छ, भोलि केटाकेटी खेल्दाखेरि काहीँ चोट लाग्यो भने के गर्ने?
केटाकेटी यो साइडमा हामीले नजाऊ त भनेछौँ, अब यसलाई उठाउने पैसा पनि छैन हामीसँग यसलाई फ्याँक्नलाई।
यो त कति बेला जान्छ ठ्याक्कै थाहा छैन।
यो नजिकै केटाकेटी आउँदैनन्, त्यो दुइटै बिल्डिङ त्यस्तै छ।
थाहा छैन नि।
त्यसपछि ऊ परको बिल्डिङ हाम्रो राम्रो अलि हावा राम्रोसँग आउनु जाने प्रकाश छिर्ने भनेको बिल्डिङ चुइन्छ फेरि पानी परेपछि।
एउटा कोठाभित्र तीनवटा कक्षाका विद्यार्थीहरू राखेर पढाउन बाध्य भएका शिक्षकहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार कसैले पनि वास्ता नगरेको बताएका छन्।
हजुरको नाम के हो?
निशा खत्री।
कहाँबाट आउनुभयो?
पारीदेखि।
कति लाग्छ तपाईँलाई यो स्कुल आउन? समय कति लाग्छ?
समय आधा घन्टा लाग्छ।
आधा घन्टा लाग्छ है। अनि बाटो कस्तो छ, कतिको जोखिम छ?
पहिरो गइरहेछ।
पहिरो गइरहेछ है।
बर्खामा भित्र राख्नुपर्ने हुन्छ, गर्मीमा भयो भने रुखको मुनि पढ्ने केटाकेटी त्यहाँ बाहिरको।
बाहिर।
अनि त्यो परको बिल्डिङ भन्नु पनि त्यसमा तरकारी सङ्कलन केन्द्रको पुरानो बिल्डिङ हो, अनि त्यो चाहिँ विद्यालयकै पर्छ। अनि त्यहाँ केटाकेटी एउटा क्लास त्यहाँ राख्छ।
अहिले यो भाइरल भइसकेपछि जो बिल्डिङ भत्किएको छ त्यस पछाडि नगर शिक्षा अथवा नगरपालिकाका मेयर कोही आएर यहाँ अनुगमन गरेर हेरेर अब यसलाई चाहिँ हटाउनुपर्छ, साइड लाउनुपर्छ भन्ने कोही आउनु भएको छ?
आएर चाहिँ हेर्नु भएको छ।
पुरा भिडियो अबको केही दिनमा परिवर्तन अनलाइन टिभीबाट आउँदैछ, प्रतीक्षा गर्नुहोस्।